नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ यो हात खुट्टा जुन पोल्ने समस्या छ त्यसमा चाहिँ कस्तो कस्तो भिटामिनहरूले चाहिँ तपाईँलाई सजिलो बनाउँछ अथवा कस्तो कस्तो भिटामिनको कमीले चाहिँ यो समस्या ल्याउने गर्दछ र कस्तो कस्तो भिटामिन लियो भने चाहिँ तपाईँलाई यो पोल्ने समस्या कम गर्न सकिन्छ अथवा कस्तो कस्तो खानेकुरामा चाहिँ कुन कुन भिटामिन भएको चिज खाइयो भने चाहिँ तपाईँलाई सजिलो बनाउँछ भनेर भन्न जाँदैछु। पहिलो कुरा, हात खुट्टा पोल्ने समस्यालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा चाहिँ यसलाई चाहिँ हामीले मेडिकल टर्ममा पेरिफेरल न्युरोप्याथी भन्छौँ। अब common cause of peripheral neuropathy, जुन हात खुट्टा पोल्ने समस्याको कमन कारणहरू के के हो त भन्दा पहिलो नम्बरमा छ तपाईँको डायबिटिज मेलाइटस भन्छौँ, जुन सुगरको रोगीहरूलाई। दोस्रो भनेको थाइरोइड हाइपोथाइरोइडिजमको समस्या भएको व्यक्तिहरूलाई। तेस्रो भनेको चाहिँ अल्कोहलिजम, जुन अल्कोहलहरू क्रोनिक अल्कोहल कन्जुम्सन गर्ने व्यक्तिहरूलाई यो समस्या बढी हुने गर्दछ। र अन्यमा चाहिँ जुन अब म भन्न जाँदैछु ती भिटामिनहरूको कमी भएको कन्डिसनमा पनि तपाईँहरूलाई हात खुट्टा पोल्ने समस्या हुने गर्दछ। केही व्यक्तिहरूमा चाहिँ सर्टेन न्युरोलोजिकल प्रब्लम भएर पनि हात खुट्टाहरू पोल्छ र केही व्यक्तिमा चाहिँ नर्भहरू कम्प्रेस हुन्छ। जब हात खुट्टामा जान्छ त्योभन्दा अगाडि चाहिँ नर्भको ओरिजिन चाहिँ कहाँ हुन्छ भन्दाखेरिमा चाहिँ स्पाइनमा हुन्छ, स्पाइनल कर्डमा हुन्छ। हातको लागि चाहिँ तपाईँको घाँटीबाट निक्लेर हातमा जान्छ, तपाईँको खुट्टाको लागि चाहिँ ढाडबाट निस्केर जान्छ। निस्केर जाने क्रममा चाहिँ तपाईँको घाँटीमै चेप्पिन नि सक्छ, निस्केर जाँदा बाटोमा मसलमा चेप्पिन सक्छ, काहीँ चाहिँ हड्डीको नजिकबाट जान्छ त्यो एरियामा हड्डीले चेप्पिन सक्छ। यो कारणले पनि तपाईँहरूलाई हात खुट्टा पोल्ने समस्या हुने गर्दछ। अब कमनली कुन कुन भिटामिन खाँदाखेरि चाहिँ अथवा कमीले चाहिँ हात खुट्टा पोल्ने गर्दछ त भन्दाखेरिमा पहिलोमा भिटामिन बी। भिटामिन बीमा चाहिँ मेनली भिटामिन B1, जसलाई हामीले थाइमिन भन्छौँ, B3 र B6, यो तिनवटा भिटामिनको कमी भयो भने पनि तपाईँलाई पोल्ने समस्या बढ्छ र यो भिटामिनहरू लिनु भएको छ भने चाहिँ तपाईँको पोल्ने समस्याहरू घट्ने गर्दछ। दोस्रोमा छ तपाईँको भिटामिन B12, बीकै ग्रुपको अर्को भनेको चाहिँ B12। यो चाहिँ कमनली पोल्ने समस्याहरू भएको व्यक्तिहरूलाई चाहिँ यसले फाइदा गर्ने गर्दछ र तपाईँको डेफिसियन्सी छ व्यक्तिमा चाहिँ हात खुट्टा पोल्ने समस्या धेरै हुन्छ। भिटामिन B12 चाहिँ धेरैजसो चाहिँ तपाईँको शाकाहारी भोजन गर्ने व्यक्तिहरूमा चाहिँ भिटामिन बीको कमी भेटिने गर्दछ, किनभने भेजिटेरियन फुडमा चाहिँ भिटामिन B12 अलि कम मात्रामा भेटिन्छ। यदि तपाईँहरू भेजिटेरियन हुनुहुन्छ भने भिटामिन B12 rich फुडहरू बेसिकल्ली खोजेर अलि बढी मात्रामा लिनुपर्ने हुन्छ। अर्को भनेको भिटामिन सी। भिटामिन सी चाहिँ मेनली साइट्रस फ्रुट्सहरूमा पाइन्छ, अमला, कागती यस्तो साइट्रस फ्रुट्सहरूमा पाइन्छ। त्यस्तै भिटामिन ईले पनि तपाईँलाई पोल्ने समस्या कम गर्दछ। अर्को भनेको चाहिँ सर्टेन तपाईँको फिस ओइल, फिस ओइलमा चाहिँ ओमेगा 3 फ्याटी एसिडले चाहिँ तपाईँलाई पोल्ने समस्या कम गर्नलाई सहयोग गर्छ। र त्यस्तै अर्को भिटामिन भनेको चाहिँ भिटामिन भन्दा पनि अथवा फुड सप्लिमेन्ट अथवा न्युट्रिसनल प्रोडक्ट भनेको चाहिँ अल्फा लाइपोइक एसिडले तपाईँलाई सजिलो गर्छ। अर्को भनेको चाहिँ एन एसिटाइल कार्निटिन भन्ने हुन्छ, त्यसले पनि तपाईँलाई पोल्ने समस्या कम गर्छ। र घरमै हुनेमा चाहिँ तपाईँको टर्मरिक अथवा बेसारले पनि पोल्ने व्यक्तिहरूको पोल्ने समस्यालाई कम गर्ने गर्दछ। तर बेसिकल्ली तपाईँको पोल्ने कारण चाहिँ धेरैजसो केसमा चाहिँ डिजिजले हुन्छ। कमनमा मैले अघि नै पनि भनिसकेँ, डायबिटिज, थाइरोइडको प्रब्लम, अल्कोहलिक। मेन चाहिँ तपाईँले प्रब्लमलाई पनि ट्रिट गर्नुपर्छ। प्रब्लमलाई ट्रिट गर्नु भएन भने चाहिँ तपाईँको पोल्ने समस्या कम हुँदैन। तर प्रब्लम ट्रिट हुने बित्तिकै चाहिँ पोल्ने समस्या जान चाहिँ समय लाग्छ। यो फेजमा चाहिँ तपाईँले यी भिटामिनहरूको प्रयोगबाट अथवा यो भिटामिनहरू पाइने खानेकुराको अलिकति मात्रा बढाएर चाहिँ तपाईँले पोल्ने समस्यालाई कम गर्न सक्नुहुन्छ। हस्त, नमस्कार।